मिथुन राशि, मिथुन राशिको राशि स्वामी हुनुहुन्छ बुध। थोरै मिथुन राशि भएका व्यक्तिहरूको स्वभावका कुरा गरिहालौँ। यस राशिवाला जातकहरू एकदमै ट्यालेन्ट हुने गर्दछन्। यिनीहरू एकदमै कडा मेहनत परिश्रम गर्ने खालका हुन्छन्। यिनीहरू कुनै पनि कामलाई कसरी सहज तरिकाले अथवा भनौँ कसरी स्मार्ट तरिकाले गर्न सकिन्छ भनेर बुद्धि विवेक लगाउने स्वभावका हुने गर्दछन् र यिनीहरूलाई चाहिँ विद्युतीय उपकरणहरू धेरै चलाउने राशिमध्ये एक राशि लिन सकिन्छ र काम पनि यसैबाट चाहिँ उनीहरू गर्ने खालका हुन्छन्। यिनीहरूलाई चाहिँ हाजिरी जवाफ जस्ता खेलहरू विशेष मनपर्छ, चेसहरू मनपर्छ। यस्ता जातकहरू चाहिँ सेयर बजारमा पनि राम्रो प्रतिफल हासिल गर्न सक्ने खुबी भएका हुन्छन्। यस जातिवालाका व्यक्तिहरूलाई चाहिँ हामी राजकुमारको संज्ञा दिने गर्दछौँ। भनौँ यिनीहरू चाहिँ राजकुमार जस्तो हुन्छन्। यो बुध ग्रहलाई राजकुमारको संज्ञा दिएकाले यिनीहरूको स्वभाव पनि राजकुमारको जस्तै स्वभाव हुने गर्दछ। यिनीहरूलाई गाउने, नाच्ने, मोज मस्ती गर्न खुब मनपर्छ र यिनीहरू सबै कुरा चाहिँ सत्य भने चाहिँ बोल्दैनन्। अलिकति भाग्योदयको कुरा गर्नुपर्दा यिनीहरूको 32 वर्ष, 30 देखि 32 वर्षको उमेरमा भाग्योदय हुन्छ भने 38 वर्षभित्र चाहिँ यिनीहरूले चाहिँ आफ्नो करियर चाहिँ बनाइसकेका हुन्छन्। यिनीहरूलाई चाहिँ विशेष गरी मेष राशि, वृश्चिक राशि र धनु राशिसँगको सम्बन्ध चाहिँ राम्रो फाप्दैन अथवा यिनीहरूको यी राशिसँग चाहिँ कुरा मिल्दैन। यिनीहरू अलिकति दुखित हुने कारणहरू पनि छन्। यिनीहरू चाहिँ मनमा लागेका कुराहरू फ्याट्ट बोल्ने स्वभाव भएका कारणले गर्दा यिनीहरू विवादमा आउँछन्, जसका कारण यिनीहरू दुखी हुने गर्दछन्। त्यस्तै मन एकाग्र हुँदैन, मन शान्त हुँदैन यिनीहरू र बिना कारण पनि कोही कोही बेला यिनीहरू दुखित हुने गर्दछन्। समयमै कुनै कुरा सुरु गर्दैनन् र पछि गएर सुरु गर्छन्, गर्ने स्वभाव यिनमा हुन्छ र एकदमै कामको चटारो र हतारो यिनीहरूले खेप्नु पर्दछ। यो चाहिँ यिनीहरूको नराम्रो पक्ष भयो यस राशिवाला व्यक्तिको। यस राशिवाला व्यक्तिको राम्रा पक्षहरूमा चाहिँ यिनीहरू गहिरो सोच्ने गर्दछन्, रिसर्च गर्ने गर्दछन्, स्मरण शक्ति यिनीहरूको राम्रो हुने गर्दछ, रचनात्मक क्षमता पनि राम्रो हुने गर्दछ। यिनीहरू जस्तो सुकै परिस्थितिमा पनि एउटा माहौल क्रिएट गरेर आफू अनुकूलको वातावरण बनाउने गर्दछन्। त्यस्तै बौद्धिक कार्यका लागि यो राशिवाला विशेष खास मानिन्छन्। र यिनीहरूको चाहिँ अर्को कुरा गर्नुपर्दा मङ्गल राशि, मङ्गलका स्वामी, जो मङ्गलका स्वामी भएका राशिहरू मेष राशि, वृश्चिक राशि छन्, यिनीहरू एकदमै छिटो आक्रामक तरिकाको हुने गर्दछन् र आक्रामक शैलीमा यिनीहरू जान्छन् भने बृहस्पतिवाला व्यक्तिहरू चाहिँ आफूलाई चित्त नबुझेको अथवा शत्रुता गर्नु पर्यो भने नि एउटा बौद्धिक कुराले चाहिँ यिनीहरू अघि सर्छन् भने यिनीहरू चाहिँ तार्किक शैलीले अघि बढ्ने गर्दछन्। यिनीहरू चाहिँ आफ्नो शत्रुलाई चाहिँ तर्कद्वारा परास्त गर्ने स्वभाव यिनमा हुन्छ। त्यस्तै यिनीहरूको भाग्यशाली अङ्क चाहिँ पहेँलो हुन्छ। आराध्य देव चाहिँ गणेशजी हुनुहुन्छ। त्यस्तै यस राशिवाला व्यक्तिका लागि शुभ अङ्क 3 र 6 रहेको छ। अनुकूल दिशा यिनीहरूको चाहिँ पश्चिम दिशा अनुकूल रहन्छ भने धातुमा चाहिँ सुन र चाँदी यिनीहरूका लागि विशेष फाइदाजनक रहन्छ। त्यस्तै रत्नमा यिनीहरूलाई पन्ना लाउन राम्रो मानिन्छ। त्यस्तै बारमा चाहिँ मङ्गलबार, रविबार र गुरुबार यिनीहरूका लागि उत्तम रहने छ र भगवान चाहिँ यिनीहरूले गणेशजीको आराधना इष्टदेव मानेर गर्दाखेरि राम्रो हुन्छ भनिएको छ। यो चाहिँ भयो मिथुन राशिवाला व्यक्तिको चाहिँ थोरै स्वभाव र विशेषताका कुरा। अझ हामी चाहिँ मिथुन राशिवाला व्यक्तिहरूको चाहिँ यो चैत्र महिना कस्तो रहन्छ, यो महिनामा स्वास्थ्य, शिक्षा, करियर, त्यस्तै भाग्य कति साथ दिन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, प्रेम जीवन कस्तो रहन्छ, आय भाव कस्तो रहन्छ, वैदेशिक क्षेत्र कस्तो रहन्छ, यस विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म स्वास्थ्यको कुरा गर्न चाहन्छु। यिनीहरूलाई यो महिना चाहिँ अलिकति प्रेसरजन्य, टाउको सम्बन्धी, रगत सम्बन्धी समस्याहरू देखा पर्न जान्छ। भन्नाले ठुलो होइन, प्रेसरहरू हुने अनि टाउकोहरू दुख्ने जस्ता समस्या यिनमा देखा पर्ने गर्दछन्, सक्छन्। विशेष सावधानी अपनाउनु पर्नेछ। त्यस्तै खानपानमा पनि यिनीहरूको पेट सम्बन्धी समस्याहरू देखा पर्न सक्छ, थोरै सावधानी अपनाउनु पर्ने देखिन्छ। अब लागौँ हामी शिक्षातर्फ। शिक्षाको कुरा गर्नुपर्दा यिनीहरूको यो महिना शिक्षा राम्रो रहनेछ। यिनीहरूले चाहिँ विशेष गरी चाहिँ शिक्षाबाट चाहिँ उच्च शिक्षाका लागि विदेशहरू जान पनि सक्नुहुन्छ। शिक्षाको भाव राम्रो रहेको छ। पढाइ लेखाइ भाग्यले पनि तपाईँलाई साथ दिएला। र तपाईँ यदि उच्च शिक्षाको लागि विदेश जान चाहँदै हुनुहुन्छ भने मिथुन राशिवाला व्यक्तिहरू विदेश जान पनि सक्ने योगहरू बनेको छ। त्यस्तै विदेशमै रहेर शिक्षा हासिल गर्ने व्यक्तिहरूका लागि पनि विशेष राम्रो यो महिना रहेको छ। भाग्यले राम्रो साथ दिनेछ। र तपाईँले जुनमा इन्ट्रान्सहरू दिइराख्नु भएको छ भने त्यो तपाईँको फेभरमा आउनेछ अथवा तपाईँले इन्ट्रान्स पासहरू गर्नुहुनेछ र आफूले चाहेको विषयवस्तुमा चाहिँ विशेष केन्द्रित हुन पनि सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि राम्रो रहेको छ। र प्रेम जीवनको कुरा गर्नुपर्दा प्रेम जीवन पनि यो महिना राम्रो रहेको छ। तपाईँको प्रेम जीवनमा यदि अहिलेसम्म तपाईँ प्रेम जीवनमा पर्नु भएको छैन मिथुन राशिका व्यक्तिहरू भने यो महिना चाहिँ तपाईँ प्रेम जीवनमा पनि रहन सक्नुहुनेछ, जोडिनुहुनेछ। त्यस्तै प्रेम जीवनका लागि तपाईँको एकदम अनुकूल वातावरण रहेको देखिन्छ। दाम्पत्य जीवनको कुरा गर्नुपर्दा दाम्पत्य जीवन तपाईँको राम्रो रहनेछ। 1 2 3 4 5 6 7 8 दाम्पत्य जीवन पनि राम्रो रहनेछ। दाम्पत्य जीवनमा तपाईँहरूको अलिकति लामो दूरीको यात्रा, तपाईँको पार्टनरको अलिकति लामो दूरीको यात्रा हुनसक्छ, विदेशको यात्रा पनि हुन सक्ला। र पनि तपाईँहरूमा एक किसिमको राम्रो कनेक्सन जोडिरहनेछ। त्यस्तै तपाईँहरूको पार्टनरसिपमा कुनै काम गरिराख्नु भएको छ भने यो महिना पार्टनरसिपबाट पनि तपाईँलाई राम्रो फाइदा हुनेछ। र कुनै कार्यहरू चाहिँ बुवा अथवा गुरुको आशीर्वादद्वारा गरिनु भएको छ र उहाँहरूको सल्लाह बमोजिम गरिराख्नु भएको छ भने यो महिना त्यसले पनि राम्रो प्रतिफल दिने देखिएको छ। यो महिना डेली व्यापार बिजनेसको कुरा गर्नुपर्दा डेली इन्कमहरू राम्रो रहनेछ, तर खर्च चाहिँ तपाईँको अलिक धेरै खर्च हुनेछ। तपाईँले सोचेको भन्दा धेरै खर्च हुने यहाँ त्यस्तो योग बनेको देखिन्छ। भाग्य करियरको कुरा गर्नुपर्दा तपाईँलाई भाग्यले राम्रो साथ दिएको छ, शुभ ग्रहको युति रहेको छ। तपाईँको अझ 15 गते भन्दा 18 गते भन्दा पछाडि अझै राम्रो भाग्यले साथ दिने देखिएको छ। त्यस्तै तपाईलाई चाहिँ धार्मिक कार्यहरूमा सामेल हुनुपर्छ। तपाईले अझ सक्नुहुन्छ भने चाहिँ शिवजीको पूजाआजा अनि देवीको पूजाआजा विशेष गर्नुहोला यो महिना मिथुन राशिवाला व्यक्तिहरूले। अब करियरको कुरा गर्नुपर्दा चाहिँ करियरमा चाहिँ तपाईले सोचे अनुरूपको नहुन सक्छ। तपाईलाई लाग्न सक्छ कि मैले गरेको काम एकदम राम्रो हो, मद्वारा गरिएका कामहरू राम्रो छन्, म राम्रो काम गर्न सक्छु भन्ने तपाईमा एक किसिमको अहंकारहरू देखा पर्न सक्नेछ। यसका लागि तपाईले विशेष सावधानी अपनाउनु पर्नेछ, किनभने सबै मान्छे सबै कामका लागि फिट हुँदैनन्। जहिल्यै आफूले गरेकै मात्रै कामहरू राम्रो हुन्छ भन्ने हुँदैन। यो कुरालाई तपाईले बुझ्न जरुरी छ मिथुन राशिवाला व्यक्तिहरूले। तर तपाईलाई चाहिँ त्यस्तो लाग्न सक्दछ। अर्को कुरा भन्नुपर्दा तपाईले चाहिँ कामको सिलसिलामा विदेशको यात्राहरू पनि हुन सक्छ यो महिना। जो चाहिँ काम गरिराख्नु भएको छ भनेदेखि उहाँहरू चाहिँ विदेश पनि जान सक्ने योगहरू यो महिना बनिएको छ। र आय आम्दानीका भावहरू, इन्कमका भावहरू हेर्दाखेरि यो महिना चाहिँ तपाईले सोचेका धेरै कुराहरू सोच्नुहुन्छ र ती कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गणेशजीको आराधना गरेर, शिवजी र देवीको आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईले जे जे कुरा सोच्नु भएको छ ती कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईमा एक किसिमको अहंकार भन्ने चाहिँ अवश्य रहिरहने यहाँ देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि चाहिँ अलिकति सजग रहनुहोला। तपाईको साथीहरूले नै तपाईको खुट्टा तान्ने अथवा तपाईको मित्रहरूले खुट्टा तान्ने अथवा तपाईमा चाहिँ शत्रुहरू हावी हुन सक्नेछन्। यसलाई चाहिँ विशेष केयर गर्नुहोला, किनभने तपाईलाई चाहिँ तपाईको सबै कुरा राम्रो हुनेछ, तपाईको ज्ञानहरू पनि तपाईको राम्रो हुनेछ। तर तपाईलाई त्यति बेला चाहिँ ज्ञानले चाहिँ तपाईले जानेको कुरा ज्ञानले चाहिँ अलिक साथ नदिन सक्छ। त्यसो हुनाले चाहिँ तपाईले तर्कहरू पनि, तपाईका तर्कहरू पनि त्यति बेला चाहिँ फितलो हुन सक्लान्। त्यही भएर पनि वाद विवादहरूमा चाहिँ तपाईँ नआउनु होला। जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि जो कार्यरत आफ्नो काममा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, उहाँहरूले पनि कुनै विषयमा विवादहरू नगर्दै राम्रो हुने देखिन्छ। तपाईँको माताको स्वास्थ्यको कुरा गर्नुपर्दा तपाईँको माताको स्वास्थ्यमा चाहिँ एक किसिमको बेचैनी, तनावहरू रहने देखिएको छ। थोरै मातालाई लिएर तपाईँमा पनि अलिकति असन्तुष्टिहरू रहन सक्लान्। यस विषयमा चाहिँ तपाईँले केयर गर्नुपर्ने देखिन्छ। मातालाई कुनै पनि कुरा फ्याट्ट नभन्नुहोला। यो महिना चाहिँ तपाईँ हतारिएर कुनै कामको डिसिजन हतार हतारमा नलिनुहोला। तपाईँलाई एकदमै हतार हुन सक्छ। कुनै पनि काम अहिले झ्याट्टै गरिहालौँ, भइहालोस् भन्ने जस्तो तपाईँमा लाग्न सक्छ। यस विषयमा चाहिँ तपाईँले केयर गर्नुपर्ने देखिन्छ। र यो महिना चाहिँ गर्नुपर्ने उपायमा चाहिँ तपाईँलाई मैले अघि भनिहालेँ, शिवजीको पूजाआजा गर्नुहोला, देवीको आराधना गर्नुहोला, तपाईँको आराध्य देव भगवान गणेश भगवानको पूजाआजा गर्नुहोला, त्यस्तै मिठाईहरू बाँड्नुहोला। र तपाईँले चाहिँ कुनै पनि कार्यहरू गर्न गइराख्नु भएको छ भने गोल्डन कलरका लुगाहरू लगाएर तपाईँले चाहिँ पश्चिम दिशामा चाहिँ आफूलाई राखेर चाहिँ कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै शुभ भाव्य हुनेछ यो महिना मिथुन राशिवाला व्यक्तिहरूका लागि। र सूर्यलाई जल अर्पण गर्न नबिर्सिनु होला। तपाईँको अलिकति अब शनि चाहिँ 12औं घरमा करियरको भावमा जाँदै हुनुहुन्छ। यसका लागि तपाईँले चाहिँ थोरै हनुमान चालिसा पाठहरू अवश्य गर्नुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, हाम्रो युट्युब च्यानल सनातनलाई यसरी नै माया गर्दै गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।